सम्पूर्णलाई जय मसीह, ख्रिस्टीय अभिवादन। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज हामी रूपातालमा आएका छौँ अनि रूपातालको ठिक माथिपट्टि हामी पुलमा चाहिँ चिसो हावा खाएर परमेश्वरलाई धन्यवाद दिएर चाहिँ हामीहरू आनन्द मनाइरहेका छौँ। अनि परमेश्वर पितालाई महिमा भएको सुन्दर नेपालमा हामीहरूलाई जन्म दिएको कारणले अनि यो रूपाताल अनि यो जङ्गल, यो पुल अनि एकदमै सुन्दर छ। अनि परमेश्वर पितालाई महिमा भएको होस्। अनि उहाँको पावदान यो संसार अति नै सुन्दर छ, अति नै ब्युटिफुल छ। अनि हृदय र मनोरथ हरेक इच्छालाई चाहिँ तृप्त पार्ने। अनि यो पुलको माथिपट्टि हामी बसेका छौँ। अनि पुलको विषयमा केही म तपाईँलाई अर्ती उपदेश दिन चाहन्छु, केही शिक्षा दिन चाहन्छु। अनि भित्र हृदयबाट लागेको जिज्ञासा हो यो मेरो। अनि यो पुल नभइदिएको भए हामी तालको माथिपट्टि उभिन पाउँदैनथ्यौँ होला। अनि यो पुलले गर्दाखेरि हामीलाई एक छेउबाट अर्को छेउको गन्तव्यमा पुर्याउनको लागि पुलले एकदमै सहायता गरेको छ। अनि यो तालमाथि सजिलै वृद्ध बालक बुढापाकाहरू पनि जान सकेका छन्। यो चाहिँ युवा युवती किशोर किशोरी सबैले पार गरेर चाहिँ यो तालमाथि सजिलै एक छेउदेखि अर्को छेउसम्म पुग्न सकेका छन् प्रिय मित्रहरू है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो पुलले सहयोग र सपोर्ट गरेको छ, फलामले बनेको छ, यसलाई आँधी हुरी बाढी पहिरोले पनि भत्काउन सक्दैन है। त्यस कारणले गर्दा यो पुल एकदमै मजबुत छ अनि सजिलै विश्वासका साथ यहाँ एक छेउदेखि अर्को छेउसम्म जान सक्छन्। त्यसरी नै परमेश्वरको राज्यको गन्तव्यमा पुग्नको लागि वा स्वर्गीय सिंहासनमा, पृथ्वीदेखि स्वर्गीय सिंहासनमा पुग्नको लागि है, हामीहरू परमेश्वरको धार्मिकता राज्यभित्र प्रवेश पाउनको लागि, पवित्र आत्माका दान वरदान प्राप्त गर्नको लागि, पापदेखि हामी पार गर्नको लागि, श्रापदेखि पार गर्नको लागि, हामीहरू चाहिँ हरेक अन्धकारको राज्यबाट ज्योतिको राज्यमा पुग्नको लागि र नरकबाट स्वर्गसम्म चाहिँ जाने एउटा कि साँचो बाटो र पुल भनेको चाहिँ विश्वासीले गरेको चाहिँ हृदयको विश्वास हो है। विश्वास अति नै महत्त्वपूर्ण छ प्रिय मित्रहरू, विश्वास है। अनि विश्वासले नै यो परमेश्वरको राज्यभित्र प्रवेश गर्ने, नदेखिएका परमेश्वरलाई दृढ भरोसा गर्ने, आशा राखेका परमेश्वरमा चाहिँ निश्चयता गराउने, परमेश्वरलाई प्रसन्न पार्ने पनि विश्वास नै हो। अब्राम पनि विश्वास गरेर उनी धार्मिकतामा चाहिँ धार्मिकताका कमारा वा धार्मिकता कहलिएका छन्, परमेश्वरको मित्र कहलिएका छन् होइन। अनि आशिषका मूल कहलिएका छन् विश्वासद्वारा। अनि आज्ञाकारिता, विश्वासद्वाराको आज्ञाकारिताको कामद्वारा चाहिँ आशिषका मूल सारा आकाशका तारा जतिका सन्तान अनि अब्रामद्वारा चाहिँ र साराद्वारा चाहिँ संसारभरि भरिएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के अर्थ उपदेश दिन चाहन्छु भन्दाखेरि यो तालमाथि जसरी यो पुल पुनर्निर्माण गरेको छ, फलामले मजबुत बनाइएको छ अनि एक छेउबाट अर्को छेउको गन्तव्यमा सजिलै पुग्न सकिन्छ, त्यसरी नै हामी पनि परमेश्वरलाई प्रसन्न पार्नको लागि, परमेश्वरको राज्यमा पुग्नको लागि उहाँका राज्यका हरेक दान वरदान, हरेक राज्यका ती कुराहरूलाई चाहिँ उपभोग गर्नको लागि, चलाउनको लागि हामीलाई एउटा विश्वासको साँचो चाहिन्छ, विश्वासको पुल जस्तै विश्वास चाहिन्छ प्रिय मित्रहरू है। अनि यो विश्वास भनेको अति बहुमूल्य हो। अनि विश्वासद्वारा नै हामीहरू रोगलाई जित्न सक्छौँ, विश्वासद्वारा नै हामीहरू येशूको नाउँ र परमेश्वरको वचनमाथि गरिएको विश्वासले नै पापमाथि, गरिबीमाथि, ऋणमाथि, श्रापमाथि, शैतानमाथि, संसारमाथि विजय हुन सक्छौँ। पहिलो यूहन्ना हामीले 5:4 र 5 भेट्टाउन सक्छौँ। संसारमाथिको विजय मानिस को हो? त्यही मानिस हो जसले प्रभु येशू ख्रीष्ट पुत्रमाथि विश्वास गर्दछ, मुखले स्वीकार हृदयले विश्वास गर्दछ। अनि त्यही व्यक्तिको उद्धार हुन्छ, त्यही व्यक्तिले मुक्ति प्राप्त गर्दछ, त्यही व्यक्तिले शक्ति प्राप्त गर्दछ, त्यही व्यक्तिले ज्योति प्राप्त गर्दछ, त्यही व्यक्तिले अनन्त राज्य, अनन्त जीवन, अनन्त मुकुट र पुरस्कार त्यही व्यक्तिले प्राप्त गर्दछ जुन व्यक्तिले चाहिँ हृदयको अन्तस्करणबाट साँचो विश्वास गरेको छ। अनि त्यसको त्यो गरिएको विश्वासले नै त्यसलाई नै बचाउँछ प्रिय मित्रहरू है। अनि जसरी हामीहरूले यो तालमा डुब्नको लागि, तालमा चाहिँ अब यो अनायासै डुबेर मर्नको लागि जसरी यो पुलले जोगाएको छ, त्यसरी नै हामी पनि पापमा, गरिबीमा, श्रापमा र मृत्युमा र शैतानको पासोमा मर्नको लागि नमरोस् भन्ने हेतुले चाहिँ परमेश्वरले मानव हृदयले चाहिँ विश्वास गरेको चाहना गर्नुहुन्छ। अनि येशूले पनि चाहे कप्तानको विश्वास, चाहे एउटा मालिकको त्यो उदाहरण दिएको छ होइन, एउटा शब्द बोली मात्र दिनुहोस् मेरो नोकर निको हुनेछ, तपाईँले म आधार गर्ने योग्यको छैन भनेको छ। अनि तिम्रो विश्वास कस्तो, कति ठुलो, कति महान भनेर चाहिँ कप्तानको विश्वासको प्रशंसा गरेका छन् प्रभु येशू ख्रीष्टले। अनि त्यति मात्र होइन, अनि रगतस्राव भएको स्त्रीले पनि उहाँको वस्त्र र छायालाई मात्र छोएको हुन्छ। अनि येशूबाट चाहिँ शक्ति बोकेर ऊ चाहिँ निको भएको हुन्छ। अनि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिम्रो रोग निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर धेरै उदाहरणहरू हामी सुसमाचारको पुस्तक चारवटा पुस्तकमा हामीहरूले पढ्न सक्छौँ। अनि विश्वासद्वारा नै येशूले चाहिँ मिराकल गर्नुभएको छ है। विश्वासद्वाराको अभिषेकद्वारा चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ उहाँले दियाबलसले पेलिएकाहरूबाट, गरिबबाट अनि श्रापित व्यक्तिहरूबाट, पापीहरूबाट चाहिँ उहाँले सेवा कार्य सुरु गर्नुभएको छ। अनि विश्वासद्वारा चाहिँ अनन्तका परमेश्वरको धार्मिकता पुरा गर्नुभयो। विश्वासद्वारा परमेश्वरको प्रेमलाई संसारमा सिद्ध गर्नुभयो। विश्वासले नै उहाँले मृत्युलाई जित्नु भएको छ। मरेर पनि बौरी उठ्ने पहिलो इतिहासको व्यक्ति भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण विश्वास कति बहुमूल्य कुरा, कति मनमोहर कुरा। विश्वासीको एउटा हार भनेको चाहिँ विश्वास हो। तपाईँलाई चाहिँ हरेक कुरामाथि विजय दिने एउटा की र साँचो र अधिकार भनेको चाहिँ विश्वास हो प्रिय मित्रहरू है। अनि त्यस कारणले गर्दाखेरि हामीहरू पनि परमेश्वरको हरेक राज्यको हकदारी बन्नको लागि, परमेश्वरको काम गर्नको लागि, दान वरदान प्राप्त गर्नको लागि, उहाँको इच्छा र धार्मिकतालाई पुरा गर्नको लागि, हामी संसारमाथि विजयी हुनको लागि पनि विश्वास चाहिन्छ है। हिब्रू 11को हामीहरू 1 र 2 अनुसार आशा राखिएका कुराको निश्चयता अनि र नदेखिएका कुराको दृढ भरोसा। हामी परमेश्वरलाई यी शारीरिक आँखाले देख्दैनौँ, तर विश्वासद्वारा चाहिँ आत्मिक आँखाले उहाँलाई देख्दछौँ प्रिय मित्रहरू। तर नभएका कुरालाई पनि अस्तित्वमा बोलाउने भनेको चाहिँ विश्वास हो। नभएका कुरालाई चाहिँ अस्तित्वमा बोलाएर देख्ने योग्य बनाउने कुरा भनेको चाहिँ विश्वास हो। अनि हाम्रो विश्वासले मुक्ति प्राप्त गर्न सक्छौँ, हाम्रो विश्वासले स्वर्ग प्राप्त गर्न सक्छौँ, हाम्रो विश्वासले दान वरदान प्राप्त गर्न सक्छौँ, हाम्रो विश्वासले धार्मिकता प्राप्त गर्न सक्छौँ, हाम्रो विश्वासले शैतान भूतात्मालाई जित्न सक्छौँ, हाम्रो विश्वासले नरकका ढोकामाथि विजय हुन सक्दछौँ। त्यस कारणले गर्दा जगतको अन्त्य र मृत्युको मुखसम्म परमेश्वरले धन सम्पत्ति संसारका कुरालाई बचाइराख भन्नुभएको छैन। सबैभन्दा बढी विश्वासलाई जोगाइराख। मृत्युको मुख र जगतको अन्त्यसम्म जसले आफूलाई स्थिर राखेर चाहिँ विश्वास जोगाइराख्छ त्यसैको उद्धार हुनेछ भनेर उहाँले हामीहरूले मत्ती 26 अध्यायमा चाहिँ भनेको भेटाउँदछौँ प्रिय मित्रहरू। त्यसकारण विश्वास कति बहुमूल्य कुरा। अनि जसले विश्वास गरेका छन्, मुखले स्वीकार हृदयले विश्वास गरेका छन्, त्यसको उद्धार हुनेछ। रोमी 8को हामीहरू चाहिँ 10को 9-10 चाहिँ भनेको हामीहरू भेटाउँदछौँ। अनि जसले विश्वास गर्छ त्यसको उद्धार हुनेछ र परमेश्वरका सन्तान कहलाइनेछन् भनेर चाहिँ यूहन्ना 1को 12मा चाहिँ भनेको छ। येशूलाई ग्रहण गर्ने, येशूलाई हृदयदेखि विश्वास गर्ने तिनीहरूले परमेश्वरको सन्तान हुने हक अधिकार येशूले दिनुहुन्छ। त्यस कारणले हामीहरू येशूको नाउँमा र परमेश्वरको वचनमा गरिएको विश्वासले मात्र हामी स्वर्ग जान पाउँछौँ। हामीहरूले परमेश्वरले हामीले विश्वास नगरेर डाइरेक्ट उहाँ स्वर्ग लान सक्नुहुन्न है। त्यस कारणले गर्दा हामीलाई स्वर्ग लाने एउटा ठुलो माध्यम भनेको चाहिँ हामीले गरेको विश्वास हो। हाम्रो विश्वासले हामीलाई बचाउँछ। हाम्रो विश्वास नै जिउँदो परमेश्वर हो। हाम्रो आशा भरोसा र विश्वास नै हाम्रो जिउँदो परमेश्वर हो। यो जिउँदो आशा र भरोसा र विश्वासको परमेश्वरलाई जगतको अन्त्य र मृत्युको मुखसम्म हरेक सतावट, बाधा, विघ्न र हरेक परिस्थितिमा तपाईँ जोगाइराख्नुहोस्। त्यही विश्वासले तपाईँलाई अनन्त स्वर्गमा लानेछ। God bless you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। God bless you.